सही हो। ओए आम्बो, हल्का जोस चाहिँ आएको रे दादालाई अलिकति। है त हल्का फुल्का जोस आएको अवस्था। ए ऊ त्यहाँ माथिबाट जानु पर्दो रहेछ, ठ्याक्क माथि पुगिन्थ्यो। ठिक छ। हो जाडो छ यार अहिले त फेरि केटा, एक्कासी जाडो भयो यार। ओए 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 ओए, धन्न चिप्लेको माका डक्स। हेर त पछाडिको बाङ्गो चिप्ल्या। हो ओए, अगाडिको पनि चिप्लिरहेको छ यार। ओए कस्तो चिप्लो त। केटाहरूले साधन चाहिँ हल्का कता हो राखेको छ कुन्नि। ओए ल मा डेन्जर चिप्लो छ यार। ओए राइट, यस्तोमा अप्ठ्यारो हुन्छ क्या चिप्लो भएर। हो हुन त जताबाट पनि झर्छ अब चाहिँ। सकिगयो नि। तेरिका। ल केटा, अब चाहिँ हामी यताबाट सिधा तलतिर जान्छौँ के अरे, केटाहरू चाहिँ आउँदैछन्। ल केटा, तलबाट होला भनेको यता माथिबाट जान लाग्छ यार, कताबाट हो थाहा छैन मलाई चाहिँ। माथिबाट चाहिँ हामी प्रितम देउराली मार्दी पनि ट्रेकिङ गर्ने रुट हो क्या अरे होइन, यो सबै रुटै हो। हुन त गाडी पनि माथिसम्मै जान्छ। कहाँ गयो अरू भन्दा नि हाम्रो कहाँ गयो त्यो पवन भाइ? ल केटा, अब चाहिँ चल्दैछ यताको माथिको बाटोबाट। तेरिका, यहाँ चाहिँ डबल लोड छ फेरि यता फेरि। अच्छा ल फेरि ब्याक अन ट्र्याक। आमामा कसको कस्तो धुवा धुवा बनायो यार। यताबाट तलबाट रहेछ यो बाटो चाहिँ म हिँडेको छैन है। हिँडेछु वाला भाइब्स पनि आउँछ, हिँडेको छैन जस्तो भाइब्स पनि आउँछ। के हो के हो कुन हिँडेछु कि क्या हो यार, कन्फ्युज। ओहो ओहो आमामामामा, छ्याप्पु खेल्दै हिँडेको केटाहरू त। हेर त हेर त अगाडि। आमामामा ओहो पत्थर। आमामामा पत्थरले पनि दन्काउँछ, जेस नदन्काउने त होइन। अलिकति हिचकाउँछ कि हो कुदाउँदाखेरि, हल्का कुदाउन आएछ कुदाउँछ भाइले पनि राम्रो। फेरि हाइट साइडले पनि एकदम साथ दिएछ नि त, बाइक पनि त्यस्तो अग्लो छैन, पत्थरले पनि राम्रै चलाउँछ जेस।
यसलाई फेरि बानी छैन क्या यो भोसडीलाई। ओए ब्युटी देखिएछ त यार। आमामामामा कस्तो दामी देखेको ल मा, सही देखिएछ त केटा हो। ओए रन्डीका बा। को आयो छेउबाट? अलिक भाइ। ओहो अच्छा, मजाको ब्युटी देखेछ यार। ल केटा, हात्ती केटाहरू चाहिँ अगाडि भागिसक्यो भने हात्ती पछाडि छ, म चाहिँ बिचमा छु यार। हेर्न यहाँ अगाडि के भन्छ रे, चार पाँचवटा बाइक चाहिँ अगाडि छ यार, किनकि लाइनिङ देखिरहेको छ बाइकहरूको है। चार पाँचवटा चाहिँ अगाडि छ, बिचमा त्यो छेउछेउमा केटाहरू भएन भने त कुदाउन नै जोस नआउँदो रहेछ कि, फेरि त्यस्तो हुँदो रहेछ क्या। सँगसँगै भयो भने चाहिँ ढ्याँडो गर्न मजा आउने, एक्लै भयो भने चाहिँ चिलमै जानु मन लाग्छ त यार। यहीँ केटाहरू भएको भए अहिले झ्याप्प भएको ढ्याँडो ढु हुन्थ्यो, जोस आउँथ्यो नि त। एक्लै हिँड्दाखेरि यस्तै हो, त्यो ठिक्कको स्पिड not त्यस्तो के भन्छ अरे अगाडि हिँड्नेहरू चाहिँ डेन्जर पुत्ते छ यार, देख्दै देख्दैन। को को गएको रहेछ अगाडि? एउटा राजेश भाइ होला, अर्को भ्याक्सो होला, अरू चाहिँ मलाई थाहा छैन। ए एङ्ग्री भाइ होला। कहाँ पुग्यो पुग्यो खोइ। एकजना चाहिँ होरिया मुनि झरिरहेको देखेको थिएँ भर्खर यार, सेतो हेलमेट लगाएको थियो कि को रहेछ। एकजना चाहिँ तल गइरहेको छ भर्खरै, यहाँ फर्काएको देखेको थिएँ क्या मैले। एउटा दुइटा चारवटा बाइक गएको जस्तो लाग्यो क्या अगाडि, चारवटा पाङ्राको, चारवटा कि तिनवटा, चारवटा होला। भर्खरै अगाडि देखेको थिएँ, फेरि कहाँ भाग्यो भाग्यो खोइ। छ पछाडि कहाँ आउने? भ्याक्सा आएन? ओ भ्याक्सा नि अगाडि होला भनेको त। कुरेर बस्नु भन्दा लगडा फेरि चल्दैछ अब। राम्रो। ल चल्दैछ। ल अब चाहिँ केटाहरू छ यहाँ। आमा मिठो कुदाइ होला जस्तो छ अब चाहिँ। दुईजनै।
छ्या झन् म त्यो आँखामा के पऱ्यो। ओए आमामामा के हो आँखामा डेन्जर ढुङ्गा फालेछ त यार। ओए यत्रो यत्रो ढुङ्गा फाल्यो यार सानो सानो। यो चस्मा सस्मा लगाएन अहिले गाँठ मच्छी पनि टेन्सन हुन्छ। हेर्दै हेर्दै हेर्दा गोरु दौडेको फेरि कहाँ पुग्यो। ओए अलिक कुदाउने भयो भने चाहिँ रमिता मजा आउँछ क्या बल्ल। ओए आमामा छेउबाट आयो फेरि। आमामामा सिआरएफ बत्ती चाहिँ। ओ my God, ओ ये माचिकन अब यहाँ हुन्छ के। छ्या पागल कुदा त यार। ओए माचिकन ये छ्या आम्बो पागल कुदाइ। माकुरी केटाहरूले पागल हानिरहेको छ अरे बाटो त। आङ्के भाइ नि गयो फेरि अगाडि अगाडि। रेसै भयो त हेर्दा यार शान्ति नमा चिकन। के हो यार यहाँ त पागलपन भइरहेछ माछ। आमामामामा ओए माचिकन हेर्न हेर ए आमा। आमामा धन्न उडेको।
क्रेजी। लगडा लगभग लगभग हामी लान्द्रुक पुग्न लागिसकेको अवस्था। छ्या। माचिकन सही भइरहेछ केटा हो। नन कुदाएको कुदाइ कुदाएको कुदाइ। यस्तो भयो भने चाहिँ कुदाउन मजा आउँछ के। ओए रन्डी छ्या, मुखमै लगाइरह्यो बाँसले। लगडा पागल कुदाएपछि हामी चाहिँ लान्द्रुक आइसकेका छौँ। केटाहरू चाहिँ यहाँ पागलै पागल रहेछ होइन। माचिकन त्यस्तोमा नि कुदाहा कुदाहा ल मैले छ्या मुखमा लगाएँ। त्यस मजा आउँछ। एक्लै हिँड्नु भन्दा चाहिँ फेरि यस्तो कुदाउनु छ हिँड्यो भने बल्ल कुदाइन्छ के। एक्लै हिँड्नु चिलमा सर नत्र त म त्यो ओह्रालो जति सब न्युट्रलमा आउँथेँ नि ए गर्दै चिल हुन्छ त भाइ यार। यहाँ त रेसै जस्तो भइरहेछ है केटा माहौल चाहिँ रमाइलो भइरहेछ। यहाँ चाहिँ पङ्चर भयो भन्ने उस आएको फेरि। ल केटा यस्तै छ जिन्दगी। हैच लान्द्रुक। ल केटा तल खोला जान लाग्छौँ क्यारे, त्यहाँबाट बाटो छ भने त्यही कट्छौँ क्यारे। पत्तुर र उसै भाइ चाहिँ फर्क्यो किनकि त्यो के भन्छ अरे, ए लाडो मुजी मेरो रन्डी काँड। पत्तुर चाहिँ फर्क्यो, त्यसको पङ्चर भयो बाइक। ल म त्यो कत्रो अग्लो। पत्तुर चाहिँ फर्क्यो क्यारे, त्यसको बाइक चाहिँ पङ्चर भयो। तल हेरौँ अब, धेरै पछि आयो बाटो पनि यार। पछाडिको तेल पनि मेरो तेलको नट पनि फुस्केछ क्या फेरि लौडु जस्तो। यहाँबाट चाहिँ सरसर ओह्रालो हो, त्यस्तो उकालो छँदै थिएन। बाटो त सही हो, तर अब तल कतिखेर पुग्छ भन्ने कुरा। ल बाटो त रहेछ यार। ओ सिट।
बाटो त रहेछ पारी, पारी बाटो छ, तर खोला पनि त्यत्रो नै ठुलो छ। माकाड गाँड कहाँबाट छिराउने हो, त्यो पनि हेरौँ तलै गएर होइन, के कस्तो छ स्थिति। कुदाउने भन्छ अघि पाइले। ओए रणमती त मासु तार पो रहेछ। कुदाउने भन्छ, चिलमा गइरहेको मान्छे त्यो भयो। ओए रन, यहाँनिर चाहिँ म आएको थिएन, म चाहिँ उताको ओह्रालोमा चाहिँ पुगेको थिएँ, यताकोमा चाहिँ आएको थिएन। ओ सिट छ्या। ओहो खोला त गहिरो चाहिँ गहिरै देख्छु, तर त्यस्तो पावरमा चाहिँ आयो जस्तो चाहिँ देखेको छैन क्यारे। आएको छ क्या होला त्यो। ल केटा खोलामा आइपुग्नु ला। अब के छ त यहाँ? ए ठिक त छ भाइ यार, जान्छ यार है उतापट्टि। त्यति त अब झरेर गरौँला नि। सबजना हेल्प गरौँ न, मैले त भेट्दिनँ, मेरो बाइक त अग्लो छ। हेर्ने हो। भिज्यो माछिङ खुट्टा त्यसो। अग्लो छ कि यो बाइकै माछिकन, हेर्नु यहाँ खुट्टा यताबाट ल्याउनु पर्ने, यताबाट ल्याएछ। माछिकन मेरो बाइक।
यता ल्याउनु ब्याक गर्नु के
पछाडि अड्क्यो। सक्छ?
ब्याक गर्नुपर्छ।
जान्छ।
लैजाम।
अग्लो छ मादर कुल्ली यार।
हाइटले भ्याउँछ नि त।
तेरो लैजा नि त भाइ। ल ल केटा, मेरो चाहिँ राजेश भाइलाई लानु लागेको अरे। अनि पछाडि हेरेर त्यो लुडो हल्लिएर मादर कुल्ली त।
A few moments later.
Update चाहिँ के छ भने चाहिँ ड्रोन चाहिँ के भयो भयो चिक्ने थर्ड ड्रोन पनि खुलित भयो जस्तो छ। एकचोटि खोज्न चाहिँ जानै पर्ने हुन्छ है।
भरे किनेको तपाईँले?
अँ भाइ यार, चुनाइ चुना छ यार जिन्दगी यार। ए रोक भाइ, म पछाडि चढ्छु यार। ए रोक, म आउँछु, म आउँछु। माछीको ए हेर्दै भाइ। अँ म तर्छु। ल केटा, ड्रोन खोज्न जान लागेको अवस्था। मुजी ड्रोन यहाँ खस्यो माछिकन, कहाँ खस्यो खस्यो। तनाव छ यार मुजी, अति पैसा आउँदा जहिले काण्डा हुन्छ मुजी। ल केटा, आज नै ड्रोन खस्यो काण्डा भयो फेरि भाइसँग आउँदाखेरि। ल ठिक छ, त्यो पनि केही छैन केटा हो, हराएको छ भने अर्को किनौँला, सकेसम्म त खोजौँ यार, नहराओस् यार त। ल केटा, खसेको लोकेसन चाहिँ यतै कतै हो, अब पाउँछ कि पाउन्न भन्ने कुरा हो। अब यो के त उस गरौँ है। यो अगाडि ओए ओए माछी बगाइ क्या हो यार, यता यतै देखाएको छ त यार। लोकेसन त देखाएको छ मादर कुल्लीले, यहाँनिर आएपछि चाहिँ। यहाँ देखाएको छ कि ड्रोन। ड्रोन त पाइएला कि, तर ड्रोनको कन्डिसन चाहिँ ठिक नहोला जस्तो छ। जाम जाम जाम।
तपाईँ जाने होइन?
अँ माछी चुत भयो यार। त्यही भएर केटा ड्रोन किन्नुहुन्न म चाहिँ, चुनै चुना यो मादर चोत।
पाइला
कप्पेले देखेँ, कप्पेले समात्छ म चाहिँ, उडाएँ मुजी आफै खस्छ मुजी, उडाउँदा उडाउँदा आफै खस्दियो यार राँडामा त। खोइ भाइ केसँग ठोकी, यत्तिकै पागल भएर घुम्दिरह।
साथ थिएन।
ल केटाहरू आएन होइन, अरू के अरू माथिको।
केटाहरू त्यहीँ बसिरहेको। ए अँ तिनीहरू त आएन, म त यता आएँ के अरे।
ल ठिक छ, खोला पारी छ। ल केटा हो ड्रोन अब यताबाट बाइक चलाउँदै जान्छौँ हामी ड्रोन खोज्न। हैट अहिले त्यही बाटो जाने, बाइकमा जाने।
त्यही बाटो जाने हो?
अँ ल केटा हो चल्दैछ ड्रोन खोज्न। दादा चाहिँ माकुरी दादाको 1 लाख कति हजारको ड्रोन मादर कुल्ली यार, सेकेन्ड उसमै खुल्लो त हुनु भएन नि। अनि यो मुजी पनि चुट्टेछ फेरि यार। राइट पछाडिको त डेन्जर त। ए मादर चोत बाटो त गान्डुै छ त बाटो त। हैट ल।
राज भाइलाई ठ्याक्क थाहा कहाँनिर छ भने ड्रोन चाहिँ भन्नाले एरिया अझै अगाडि हो यार, अलिकति अगाडि हो, अलमोस्ट पुग्न ला। यही भित्र हो। हत्तेरिका ल केटा, अब हन्टिङ, ड्रोन हन्टिङ। राजेश भाइ चाहिँ भित्र गइसक्यो, अब मेरो पालो भित्र जाने। यतै छ ड्रोन, खोल्छै खोल्छ। त ड्रोन चाहिँ हराएको यतै हो। मा चिकन सिस्नो झारी सिस्नो झारी रहेछ। मा हामी लोकेसनमै छौँ, तर ड्रोन कहाँ छ कहाँ छ उसै भएछ कि। ड्रोन चाहिँ यतै कतै छ कि छनलाई चाहिँ, किनकि ब्याट्री स्याट्री सबै देखाएको छ। क्यामेरा चाहिँ कुन चाहिँ कुना छिरेको कुन नि, क्यामेरा चाहिँ देखाएको छैन। तनाव। ल केटा हो, कन्क्लुजनमा चाहिँ के आयो भने चाहिँ ड्रोन चाहिँ भेट्टायो। अब ड्रोन चाहिँ कसरी भेट्टायो भने नयाँ किनेपछि भेट्टाएको छ। अदीप भाइ र म आएपछि यस्तै हो जहिले नि केही न केही भयो नि भाइ। कहिले फलाम हाल्नुपर्छ भाइ।
ए अँ यार, त्यो त बिर्सिरहेको मैले।
त्यो नि एक्सट्रिम भयो नि त, दोबिला यताउता जाम हरा अब हे अब पाइएन त, अब के अन्त। हँ कस्तो कति खोज्ने यही एउटा झ्याङमा। ए ऊ त्यो रुखमाथि छ जस्तो लाग्छ क्या रे, कहाँ कहाँ
त्यो डल्लोमा।
बिजोको जाम अहिले अँध्यारो मात्र हुन्छ।
दसैँ अँध्यारो हुन्छ।
अब भेट्दै भेट्दैन अब जसै। अब झन् अँध्यारो भएपछि केही देख्दैन यो मुजी। ए चिकन कहाँ भेटाउँछ त अब भिडियो। त्यो भिडियो हेर्दा हेर्दा झ्याउ लगाइसक्यो यार। यस्तरी खस्यो, कहाँ खस्यो खस्यो। अब चाहिँ हामी चल्दिन लागेको, ड्रोनको माया मारिदिएँ मैले, किनकि अब खोज्नु खोजे हो, नखोजे होइन, होइन खोज्नु खोजे हो। तिमीहरू आएर यहाँ पाछस् भने पाछस् लैजाऊ, अब के भन्ने त अब। तर कुनै न कुनै दिन कुनै नै यहाँ मान्छेहरू आइरहेको छ, रुखसुख काट्ने झ्याङस्याङ काट्ने, तिनीहरूले पाउँछ होला मेबी होइन। तर उनीहरूलाई त के हो र है, के हो के हो बुझ्दै बुझ्दैन। तर यहीँनिर ल केटा लोकेसन चाहिँ हो यहाँनिर हो। तिमीहरू झुकेर नै आएछौ भने चाहिँ आऊ। केही छैन, ड्रोन स्रोन हरायो, खोज्ने प्रयास गरे हो, केटाहरूले पनि एकदमै हेल्प गरे हो। तर मुजी अब कहाँ छिर्यो छिर्यो लाम्टो जस्तो है। अब यहाँ रातभरि रात दिन त यहाँ के भाइ आ मुजी कति खोज्ने त यही मुजी झ्याङमा। ल केटा तिमीहरू आएर कुनै दिन भेट्टा छ भने लैजाऊ या दिने भए दियो। होइन झ्याङ चाहिँ कहाँनिर गयो भने चाहिँ हो यहाँनिर यस्तो मुटो छ होइन, ठ्याक्क हेर्न यही भित्र छ कि यतिमै छ, कहाँ छ कहाँ छ थाहा छैन त्यो।
त्यही माथि सिस्नु सिस्नु भएर झ्याउ भयो क्या।
सिस्नो नि भयो, अलिकति ग्राउन्ड साउन्ड भयो त आँखाले झलस्स देख्थ्यो। रुखमा अड्क्यो कि मुजी झऱ्यो अत्तो पत्तै भएन के। कहाँ गयो कहाँ गयो मा रुखसुखमा अड्क्यो भयो नि, रुखसुखमा अड्क्यो भयो भने कसैलाई अब यहीँको गाउँलेहरू हुन्छ नि त, पुरा पैसा सैसा दिएर चढिदिइहाल्छ नि उनीहरू त होइन। कहाँ गयो गयो केटा ल ठिक छ। अनि मेरो चाहिँ अर्को झ्याउ भनेको चाहिँ यहाँनिरको नटै फुस्केछ, यी डिजे हानिरहेछ फेरि। ल अब जाऊँ।
तपाईँ र म जति राख्नु गयो गएको भयो क्या,
अति भाइ र अति भाइलाई पनि चुत लाग्छ, मसँग हिँड्यो भने मलाई चुत लाग्छ।
त्यही भएर
त्यही भएर हो खास नहिँड्ने भाइको। मैले भिडियो हेरिरहेको छु, मलाई बोलाइरहेको छ, त्यो एउटा यस्तो पनौती लाग्छ यार। भाइ मेरो लागि पनौती हो कि म भाइको लागि पनौती हो थाहा छैन कि होइन त नि। भाइको पनि त्यत्रो क्र्यास भयो अस्ति नै जाँदाखेरि, अनि अर्कोचोटि जाँदाखेरि चाहिँ एकचोटि कप्पीले लखाट्यो, अनि एकचोटि त काण्डै भयो त।
एकचोटि चिट काट्यो, अर्कोचोटि फेरि उता दोबिलातिर।
अनि त्यो जिटिए आएको त्यतिखेर नि हो, पहिल्यैबाट हरायो ड्रोन। ए कहाँ रहेछ त्यो भाइ?
यो मा सुतेर बसेर रहेछ, भाइ हराउने यो त सुत्दो रहेछ कि भित्र।
ए मागाड ल ठिक छ केटा, त्यस्तो कुरा छोडिदिएँ म चल्दिस् त। म चाहिँ 1 लाखको भ्लग राखिदिन्छु म चाहिँ। ल केटा 1 लाखको भ्लग है यो चाहिँ है। त 1 लाखको राइट तनाव छ केटा, पुरा पीडा दिलमा मान्छे चिलमा भने जस्तो भयो क्या। ल भ्याक्सो पनि आइसकेको छ, अब यहाँ कुदाउला जस्तो छ केटाहरूले त। तेरिका बाटो चाहिँ अलिकति अँध्यारो भएर ढुस्सै होला जस्तो छ यार। आमामामामामा के ओ यो बा आमामामामामा कुदास कुदाङ्स त कुदाङ्स केटाहरूको त ओहो धन्न चिप्लेको यो। ओ ड्याम, के हो यो? तलबाट हो कि माथिबाट हो? मा आजमा अब घान्द्रुक केटा घान्द्रुक। ओए मासलाई यस्तोमा त डरै लाग्छ कि, भिरभिरै छ त बे। खोइ तल हो कि माथि हो? माथि। ओ ड्याम, यो ओए मादर कुल्ली तट। आमामामामा ओए बा, क्रेजी छ त यो बाटो त। ओए महाकाडोस, बाप रे बाप, क्रेजी अफरोड छ त मा। तट, क्रेजी छ अरे बाटो केटा हो। ओए आमामामा तट, आमामामामा ओ ड्याम, तट, हातको त गाँठ गुलट भइसक्यो त्यहाँ।
ओ माका भाइ, क्रेजी थियो त यार यो त बाटो त, पागल थियो भाइ।
उता
त्यो ढुङ्गा ढुङ्गा रहेछ क्या यत्रो यत्रो। ओ आम्बो, अघि उज्यालोमा आउनु पाए मजा हुन्थ्यो, अलि उज्यालोमा भए मजा हुन्थ्यो कि झन्।
डेन्जर गाह्रो है।
हाट
गाह्रो त गाह्रो, मजा नि भएको कि।
हाट लगडा अब चाहिँ घान्द्रुकतिर चल्दैछ। आया मादर कुलले ठिक्कको पछाडि जाऊँ न, केटाहरूको रमिता हेर्दै जान मजा हुन्छ। केटाहरूको रमिता हेर्ने भनेको आउँदै आएनन्, अलि बिस्तारै चलाऊँ यार। हेर्ने बिस्तारै पछाडि पछाडि जानु पर्ला। अब आउँछ है, एउटा गयो, अर्को अर्को नै गयो, अरू अरू खोइ। अँध्यारो भएपछि चाहिँ अलिक झुरै हुन्छ क्या चलाउन चाहिँ यार, अलि राम्रोसँग बाटो देखिन्न, अफरोडमा अलि झ्याउ छ, खाल्टो कहाँ छ के छ थाहा हुन्न। सडै सड। ल केटा हो, फाइनली घान्द्रुक आइसकेका छौँ सबैजना। के भयो, को के भयो फेरि? यहाँ पेट्रोल हाल्न आएको केटाहरू, घान्द्रुकमा पेट्रोल हाल्न आएको केटाहरू त तेरिका। मेरोमा चाहिँ पेट्रोल छ जस्तो भाइ, सानै पुग्छ होला यार। है 2 लिटर हाल्नु पर्ला। ल केटा हो, यहाँ भ्याक्ससँग एउटा दुईवटा गफ ल, यता हो यता हो, यहाँ बस बस त तेरि कस्तो भइरहेछ नि साथी?
ल ल ल,
फर्स्ट टाइम तिमीसँग कि सेकेन्ड टाइम हो?
ए डेन्जर मजा।
होइन फर्स्ट टाइम कहाँ गएको रे हामी?
सेकेन्ड टाइम हो नि हामी त। फर्स्ट टाइम त हामी तिनजना गएको नि, तिमी म क्र्याक।
कहाँ गएको थिएँ मैले त्यो कुरा त बिर्सेँ।
अर्मला यसरी त्यो तल लामखेतबाट मौजा मोरिया हुँदै आँटीघर हुँदै अर्मला हुँदै निस्केको नि त नि।
त्यो त धेरै अगाडि हो यार।
अँ त्यही त हो नि, अनि फर्स्ट राइड हाम्रो, यो सेकेन्ड राइड।
ए ल ठिक छ।
साथीलाई मैले अस्ति नैबाट जाम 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 भनेको, बल्ल आज।
हाम्रो अर्को राइड चाहिँ कहिले हुन्छ त? पर्सि जाम्ला भएर हरिफ ठाउँ, लोडु ठाउँ जाने कि साथी?
हुन्छ हुन्छ बाइक, हुन्छ बाइक बनाऊँ अनि जाम। मेरो नि बाइक बनाउनु पर्ने भयो फेरि।
हो ल, कसैले चिन्दैन भने भ्याक्सो दादा छ, उसमा युट्युबमा हेर्नु होला होइन।
एकदमै।
एक दिन चाहिँ हामी दुईजनाको जोतकास पनि आउँछ होइन।
ल है, छिट्टै है छिट्टै।
ऊ चाहिँ कस्तो भयो चाहिँ एकदम ढिलो सुरु गर्यो कि युट्युबमा के, लेट, भेरी भेरी लेट के कसम।
अँ मैले ढिलो गरेँ नि है। अँ सुरुमै गर्नुपर्ने है, त्यो भर्खर त्यो बाइक लिने लागि त्यति बेलाबाट गरेको भए बवाल हुन्थ्यो होला।
अँ त्यतिखेर गऱ्यो, त्यतिखेर पनि ढिलै हुन्थ्यो साथी भने नराम्रो।
अँ
ऊ चाहिँ कस्तो बेला भने चाहिँ बाइकको क्रेज घट्दाखेरि आइदियो के होइन त। एक ताका थियो नि त पहिला होइन, जसको नि मोटो ब्लग मोटो ब्लग। अहिले चाहिँ फेरि बिचमा अलिकति सुकानास लाखा मोटो भ्लगको त्यो चुतियापा गरे चाहिँ हुन्छ होइन, कि क्र्यास स्र्यास हुनु पऱ्यो होइन, नत्र चाहिँ गाह्रो छ।
गाह्रो छ। अँ
ठुलै क्र्यास हुनु पऱ्यो, ठुलो क्र्यास हुनु पऱ्यो कि त अलिकति चुतियापै गर्नु पऱ्यो, किनकि धेरै जस्तो त सबै गइसक्यो नि त जतातुकै मान्छे नै।
ठुलो क्र्यास हुनु पऱ्यो। अँ त्यही त, सब ठाउँ पुगिसक्यो है, अब नपुगेको ठाउँ कता छ र अब?
डोल्पा
अँ जानुपर्छ अब छिट्टै डोल्पा पनि।
ल सिएक्स उसलाई मेन्सन गरिदिउँ है, माकुरे स्पोन्सर गर्नु पऱ्यो दादाहरूलाई, टक्क जान्छ सबैजना सिएक्समा के, अरू बाइक नलाने आरएम सारएम
अँ अँ ढाक्का। अँ अँ सबै सिएक्समा बरु सबै मिल्ने मिल्नेहरू के।
हो होइन, गर्नु पऱ्यो नि त होइन उनीहरूले पनि के।
टक्क भ्लगरहरूले होइन, कोहीको कताको एङ्गलबाट कोहीको कताको एङ्गलबाट आउँछ नि त सबै ठ्याक्क अगाडि पछाडि।
तिनीहरूले अझै उस पनि पठाउनु पऱ्यो क्यामराम्यानहरू के, ड्रोन पनि पठाउनु पऱ्यो।
ओके
मा ड्रोन हरा हरा छ मुजी, तिमीहरूको कन्टेन्ट बनाउँदा बनाउँदा ड्रोन हरा हरा छ, यहाँ टेन्सन छ।
ड्रोन हराइसिद्ध्यो।
जस त्यही हो, हेरिरहेको छ भने चाहिँ सिएक्स कसैले जस उस चाहिँ गर्नु पऱ्यो। डाइरेक्ट कुरा पनि गर्न सकिन्छ, नसक्ने त होइन, तर उनीहरूले भन्ने अलिक मजा आउने होइन त नि।
मजा आउँछ। उतैबाट आयो भने।
कहाँ हामीले अनि त्यस्तो भइदियो अनि राइडर्सहरूलाई नि मजा हुन्छ। अनि बाइकको पनि प्रमोसन भइरहेको छ नि यार। रिभ्यू चाहिँ ग्राफिक्स हालेपछि आउँछ केटा, अब भुलिहाल्छु क्या ग्राफिक्स, पर्सितिर रिभ्यू हाल्नु पर्ला बाइकको चाहिँ। बाइक चाहिँ हालसम्म चाहिँ बबालै लगाइरहेको छ। एउटा दुइटा चिज चाहिँ अलिकति चोदुला छ होइन, त्यो कुराहरू पनि भन्नु पऱ्यो, सबै राम्रो हुँदैन होइन।
तपाईँको पनि ख्याच्च ख्याच्च अफ हुन्छ होइन?
अँ ख्याच्च ख्याच्च, त्यो चाहिँ मेजर प्रब्लम भयो क्या, मेजर प्रब्लम चाहिँ त्यो छ।
सबैको रहेछ क्या त्यो।
त्यो बाइक नत्र बाइक चाहिँ मक्खन छ।
क्या तान्छ है।
पागल छ, डाँडो सिधो डाँडो तान्छ क्या त्यो खास। लगडा त्यही हो कुरा त्यही। लगडा अब हिँड्नु पर्ने हुनेछ। र केटाहरूको यहाँ यसो पारा हेर्दाखेरि चाहिँ कोही पनि हिँड्ने मुडमा चाहिँ छैन। आधी जनता चाहिँ पुरै रेडी अवस्थामा छ, आधी चाहिँ यता चिलमा त तेरिका। उफ गाह्रो। ल अब चाहिँ डाइरेक्ट सरसर जान्छौँ हामी, कतै पनि रोक्दैनौँ क्यारे, अन्टिल केही चुतियापा नभएसम्म। चल्दैछ अब घरतिर। Feeling sad with 69 others tight. दुःख ए के रे सबै रितिए खुसी नै होला। कुन गीत हो यार? के भयो यहाँनिर आएर चाहिँ? के भयो यहाँ?
फेरि भन्दै हिँड्नु के छ तपाईँले बाइक छिर्दैन,
त
बाइकै छिर्दैन। ओए ड्याडी चेक गरौँ न एकलट।
छिर्छ होला,
मेट छोट म गएर हेर्छु झन्।
सानो बाटो पाए त छिरिहाल्छ नि। लगडा यहाँ लोडा लसुन होला जस्तो छ फेरि त तेरिका। अँ लगडा यहाँ चाहिँ के गरेछ हौ त्यस्तो? बाइकै नछिर्ने बाटो त हुनुपर्ने हो त बाइक। ओइ लाम त के हो यहाँ? छिर्छ होला, भइहाल्यो त्यति भएपछि त छिर्यो त। कस्तो बाइकै नछिर्ने बाटो त कहाँ नहोला र होइन त नि केटा। बाइक भएको चाहिँ यो चाहिँ फाइदा छ होइन, यो गाडी साडी त अब गान्डै हुने भयो क्या अरे। बाइक चाहिँ मजाले छिर्छ। फेरि यहाँ के गरिरहेछ? आमा ओहो सौगतले कस्तो ठाउँमा रोक्दियो फेरि। तेरिका। अनि सागर भाइ पनि फर्ममै रहेछ फेरि। के भयो फेरि यता फेरि? आम्बो लगडा धन्न धन्न नयाँ पुल आइपुग्न लागिसकेको अवस्था। तेरिका आइपुग्यो भने हुन्छ नयाँ पुल त यार। अब सब हाइवे नै हाइवे।
पप त बबाल हान्छ। यहाँ असिम भाइ पुरै ठिस भएर बस्यो अरे। किन ठिस भइस्? किन माटो खाएर ठिस भयो अरे?
केटाहरू आएन नि त।
लगडा यहाँ हेर चुत हेर्दा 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 ए आमा बिएस भाइ पुरै चुत गरिरहेको छ यहाँ त। तेरि ए यो त अलग दुनियाँमा छ त। हेर त सुपरम्यान भएर बसेछ त। यस्तो यस्तो भाइ सुपरम्यान वाला, सुपरम्यान वाला नि जाओस् न। हात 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 ए आमा किन हो यार यस्तो यार, यस्तो चाहिँ गर्नुहुन्न भनेर देखाएको है। केटाहरू यताबाट जान्छ होला है, भ्याक्सो यताबाट जान्छ, भ्याक्सो त यताबाट जाला नि, भ्याक्सो भ्याक्सो
पर्ने क्या हामीले ग्यारेजको।
के यताबाट जान्छौ कि तल जाने हो? अँ त नि, ल ल बाई बाई साथी यार, बाई बाई।
तल जाने
राजेश भाइ पनि त्यताबाट च्यापियो। गएको भाइ, गएको भाइ यार म्याम, ल पर्सि भेटौँला है। ल गएको भाइ, ल गएको भाइ। लगडा बाइकको हालत हेर। Oh my god, oh my god, oh my god. कता ए बा भैलो लुकी यार, छ्या भैलो हेट्स मी यार। खै ह्याप्पी बर्थडे मनाएन, के खाएनौ? खायौ साँच्चै हो नि? ल ल ल ल यहाँ घर चाहिँ टन्नै मान्छे आएको छ हाम्रो सबै हाम्रो यता छ दाइ दाइ ट्याक्कै दुईटा भुतुलेहरू यहाँ त फेरि। लगडा यता चाहिँ मैले मसँग चाहिँ जुगा पनि ल्याएर रहेछ है। छ्या, मान्छेलाई कस्तो समात्न नि कस्तो औडा लाग्ने के जुगा। माथि छ, माथि छ खाते मान्छेलाई त्यो चिम्टो सिम्टोले योले समात्नु पर्यो। कस्तो गिल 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 ला माछालाई टाइट। लगडा हामी चाहिँ घरमा आइसकेका छौँ, ढिलो भए पनि इन्ट्री गरिसकेका छौँ। यता चाहिँ आम्बो मैले पनि ल्याइदिएको थिएँ मेरो बहिनीलाई केक, अरू कसैले नल्याइदिने। हजुर माइजू खोइ त मैले ल्याएको केक, मैले ल्याइदिएको केक खोइ त, मैले ल्याइदिएछु है, नढाँट्नु त्यहाँ। मेरो बहिनीलाई मैले ल्याइदिन्न, मैले ल्याइदिन्न मेरो बहिनीलाई केक। कहाँ गयो त केक? कहाँ गयो केक मैले ल्याएको? ए हो, ए ल ठिक छ।
सुमी
पुरै ब्युटिफुल भएछ त बहिनी त आज त। ओए खुसी के छ? हेलो भनिदेऊ यता हेर, हेलो। आमामा खुसी, अलवेज खुसी। आमा यहाँ त यसको ग्याङ पनि रहेछ त। अप्सना के छ? अप्सनाको भ्लग के भइरहेछ? ओ बुद्ध दाइ आउनु, भाग्नु लागेका बुद्ध दाइ त।
ए बुद्ध दाइ यहाँ आऊ रे।
ओ my God, छिटो छिटो। हत्तेरिका यहाँ त अर्को नि रहेछ त। आमा ओहो हेर त यसलाई। आमा ल ल ल ल उही मेरो बहिनीलाई बजे आते माइजू मामा सबैजना। ए मैले यस्तो हरिफ किनिदिएको यहाँ, कहाँ ड्रोन खोज्दा खोज्दा पाइनँ, हरायो।
किन्न पाइदियो तेरो ड्रोनले।
यी कति राम्रो हेर त, मैले आफै बनाएको है। आम्बो ओइ आमा के हो यो?
को को सकियो।
ल ह्याप्पी बर्थडे होला नि फेरि दुईचोटि आज। ल भयो। ह्याप्पी बर्थडे टु you. दाईको पालो बल्ल आउँदैछ बर्थडेमा। To you, happy birthday to you, happy birthday.
तल माथि माथि तल
बिस्तारै। Happy birthday to you. अब बर्थडे नि कतिचोटि मनाउने।
बाबु केकको झर्छ अलिकति।
ल है, ल दाइ र बहिनीको बर्थडे मनाउँदैछ है अहिले फेरि बल्ल।
ल केक काट अब।
ल यता क्यामराम्यान हेर त कति धेरै। ओहो ल हेर क्यामराम्यान।
कसले के को यो दामी रहेछ माथिको त। यता यता देखाउनु त।
सोनु के खोइ त
सुमीको बेस्ट फ्रेन्डले दिएको रे है यो केक चाहिँ
को ल को हो
thank you भनेर
दामी रहेछ।
कसले?
के रे एम्बिका रे नाम चाहिँ सुमीको बेस्ट फ्रेन्डले।
ल एम्बिका भन्ने साथी। ल छिटो को गर्नु अब पहिला
यो काट्न फु फु खोइ फु मेक विस भन्छ नि।
त्यही हो कि
ओ
क्यान्डल त फुल्न
खोइ नमस्ते नि गर्दो रहेछ।
हो के अरे?
विस गरेको रे, विस माया रे, आमै विस माया छ यसले।
तिमीले सिका।
मैले के मागेँ थाहा पाइसकेँ,
यसले के माग्यो त्यस्तो?
मैले थाहा पाइसकेँ।
घोडा घोडा। ल भयो ल हो त्यस्तै छ छाँटकाँट। ल
मेरो लागि माया जस्तो
ल
ओए खोइ यता ए
कान्छी मामा यहाँ गफ आउँदैछ है। आमामा ल ल ल ल ल
गरिसक्यो दाइले। म पनि खुलाइदिन्छु सानो, म आफै काटिदिन्छु।
ल
यस्तो उस चाहिँ खानुहुन्न क्या।
ल ल सिद्धियो दाइ र बहिनीको नि बर्थडे। ल
अलिक जुम
ल भयो, जुमै गरेछ।
सुधीरलाई पनि खुलाइदिन्छु नि।
ल आऊ आऊ के खुला खाइसक्यो सिद्धियो।
सुधीर
हामी त अघि नै केक काटेर आऊ। ल
सुमीको साथी दिदी,
साथी दिदी हो,
साथी दिदी, साथी दिदीले झर्ना ए के अरे
मलाई त थाहा छैन नाम त फेरि। ए प्रतिमा,
प्रतिमा।
ओ
ल प्रतिमा दिदीले गले अरे।
प्रतिमा।
ल
Once again happy birthday to you.
ए ल भयो।
गिफ्ट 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 गिफ्ट।
ल ल देखा नि छिटो gift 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 gift.
1000 रुपियाँ।
ल छिटो भयो भयो भयो। ल छिटो यति भयो नि भयो त। ए दा कति हजार रहेछ गिफ्ट बिचरा।
हजारमा जिरो, एउटा जिरो धेरै
ए ल
होइन। यो चाहिँ उस हो, यसले खर्च गर्छ। भोलि चाहिँ म किनिदिन्छु नि अरू नि होइन।
ए भयो भयो त्यति भयो हुन्छ बिचरा।
त्यो आज चाहिँ किन्न जान पाएन।
अनि के भन्नुपर्छ दाइलाई? Thank you सुन्ने गरेर भन न।
हक गर दाइलाई, हक गर,
चुप्पा खोइ चुप्पा
चुप्पा गर।
चुप गर्न सिकाएको होइन अस्ति। ल भयो
यहाँ छ। यस्तो थियो, यस्तो
सुमी
दिदीले हो पहिला,
भयो।
यस्तरी देखा न पैसा, दाइले दिएको पैसा देखा त।
ओ my God,
देब्रे हातले गर्दैछ।
दादाले बहिनीलाई दिएको अरे क्या पैसा।
गनेकोले नपत्ता रहेछ।
वा ल केक पनि ल हाम्रो नि आउँदैछ है बर्थडे आबा।
हाम्रो नि बर्थडे आओस् है, हाम्रो नि बर्थडे आओस्।
ल भयो ल ए भयो ल सिद्धियो आबा। ल ल सिद्धियो। एउटा फोटो खिच्नु पाएन ग्रुपमा खिचौँ त एउटा। ल ल है मेरो छोरीको बर्थडे सिद्धियो। ल।
कता हराएको?
एट लास्ट सुमीले चाहिँ सुमीलाई कमेन्ट सेक्सनमा ह्याप्पी बर्थडे भनेर आउँछ होला पक्कै पनि। सबैजनालाई के भन्न चाहन्छौ?
Thank you सबैजनालाई।
दाई दिदी अङ्कल आन्टी
दाइ अङ्कल आन्टी बाजे बोजू नभनौँ, हेरेको हुन्छ भाइ बहिनी सबैलाई thank you.
भाइ बहिनी पनि सबलाई thank you. Gift हेर्दैछ यसले चाहिँ यहाँ हेर त। ए मैले मात्रै दिएको क्या पैसा?
उहिलेदेखि ऊ त्यो।
ए आम्बो, अब एक दिन यसले मलाई खुलाउनु लान्छ। So guys, at last that's the end of the video for today. Hopefully you guys like the video. र यो थियो मेरो 1.5 लाख भन्दा नि माथिको भ्लग आजको चाहिँ। त्यही हो यार केटा हो यार, अब रमाइलो चाहिँ A1 रमाइलो भयो जे होस् साथीभाइहरूसँग चाहिँ होइन, जे होस् मजा पनि लास्टै आयो। त्यही हल्का स्याड पार्ट भनेको चाहिँ ड्रोन चाहिँ हरायो क्या अरे। अब हराएको कुरा अब त्यस्तै भयो केटा। खोज्ने चाहिँ जे होस् केटाहरूले चाहिँ एकदमै ट्राई गरिदिएको, उनीहरूले आफ्नो बेस्ट दिए हो।
स्पेसल्ली हाम्रो राजेश भाइ, अदिप भाइ अनि हाम्रो सागर भाइ सबैजनाले यस्तो डेन्जर खोज्दै हो क्या। अनि म अति नै होपलेस, 100% पाउँदैन भनेपछि चाहिँ बल्ल होपलेस गरे हो, यत्तिकै छोड्या त होइन होइन, ड्रोनलाई सक्दो खोजे हो। अझै रातभरि खोजौँ भन्ने कुरा भएको थियो क्या, तर कहाँ यार मलाई पाउँदै पाउँदैन त होइन। त त्यति भनिदिनु नै मेरो लागि ठुलो कुरा हो, किनकि त्यस्तै त छन् जिन्दगी होइन। त्यही हो केटा यार, अब हराइरहेको छ ड्रोन, अब किनिरहेको छु म ड्रोन होइन। तिमीलाई थाहै छ पैसाको कमी छैन होइन, छ यार कमी त छ कि, तर ठिकै छ जस के गर्नु त होइन। त्यही हो केटा। अनि फाइनल्ली अदिप भाइको उसहरूमा पनि देखिरहेको थिएँ मैले, के भन्छ अरे कमेन्टहरूमा नि केटाहरूले एकदम म दाइसँग जानु पऱ्यो यताउता भनिरहेको थियो। फाइनल गयो फेरि अदिप भाइ र म जहिले पनि सँगै हिँड्दाखेरि केही न केही चुतियापा हुन्छ कि, जस्तै सुरुमा जिटिएवाला भयो, अनि त्यो पछि दोबिल्लावाला सिन पनि भयो, तिमीलाई थाहा छ कि थाहा छैन, त्यो भिडियो मैले हालेँ कि हालिनँ। अनि लास्ट टाइम म गएको भनेको अदिप भाइसँग मलाई याद भएको चाहिँ हामी मुस्ताङ जाँदाखेरि हो, बिचरा भाइको चाहिँ होरियानिर उस भएको थियो क्या, के भन्छ अरे क्र्याक भएको थियो क्या। अनि अहिले चाहिँ त्यही निकाल्न लाग्छ नि त। अनि भाइ पनि अब चाँडै बाहिर जाँदैछ क्या अरे, त्यही भएर चाहिँ जस राइडहरू भइरहेछ त्यस्तै छ केटा। अब यस्तै छ होइन जिन्दगीको गोरेटोमा। अनि बहिनीको बर्थडेमा पनि अलिकति ढिलो नै एटेन्ड गर्न गरियो, किनकि मेन भनेको हाम्रो टाइम त्यो जङ्गलमै गइयो कि टाइम पनि होइन। अनि केटाहरू पनि तितर बितर भएको थियो। अब एकाएक छ राइडरहरू आमामामामा पागल कुदाइ भएको थियो है। अब तिमीहरूले त अब भिडियोमा के कस्तो देख्यो, तर केटाहरूले चाहिँ पागल हान्थ्यो, कसम क्रेजी हान्ने थियो क्या, जस कोही भन्दा कोही कम थिएन क्या, सबै बवाल थियो क्या होइन। मै हो लोदर चाहिँ होइन। अनि अरू कुरा त केही छैन यार। अनि बहिनीको बर्थडे पनि एटेन्ड ढिलो गर्न पाइयो जस, त्यही भएर गिफ्ट पनि केही किन्न नै पाएन कि, नत्र हरेक बर्थडेमा मैले कहीँ न कहीँ लैराख्थेँ बहिनीलाई होइन। भोलि कि पर्सि कहिले भ्याउँछ त्यतिखेर लैजाउँला बहिनीलाई, त्यो छुट्टै गिफ्ट पनि किनिदिउँला होइन। गिफ्ट भने गिफ्ट हुन्छ, पैसा भने पैसा हुन्छ होइन। तर गिफ्ट भन्दा गिफ्ट चाहिँ एउटा सम्झना हुन्छ, जस मेमोरी राम्रो राम्रो चिज किन्यो भने चाहिँ होइन। पैसा दियो भने अब जेसुकै गरोस् होइन, उसलाई चाहिने कुरा किने त ठिकै हो, नत्र जेमा उडाए नि उडाओस् होइन। त्यही हो, यति भन्दै आजलाई यति नै गर्नु पर्ला। सी you tomorrow, बाटो टुमोरो। अनि भोलि चाहिँ फाइनली हुन्छ जस्तो कुरा चाहिँ छ ग्राफिक्स होइन, स्टिल पनि स्योर छैन। त्यही नै भोलि सकेसम्म ग्राफिक्स देखाउने ट्राई गर्छु केटा हो। किनकि अघि नै मलाई जाकिर भाइले चाहिँ फोन गरेको थियो, अनि दाइ यार त्यो पेपरै सकिएछ, स्टिकरवाला त्यो तल्किनेवाला हाल्न लागेको थियो, त्योवाला पेपरै सकिएछ के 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 भन्न लाग्यो अरे। तर भोलि चाहिँ म 12 बजे भने नै हालिदिन्छु भनेर गफ हानेको छ रातिको। तर हेरौँ, let's see भोलि के हुन्छ है। ल यति भन्दै आजलाई यति नै, सी you tomorrow. अन्तिममा चाहिँ अनि भ्याक्सोको पनि हाम्रो मेरो साथी हो, बिचरा बिचरा होइन साथी हो, अलिकति ढिलो एकदम अन्डर रेटेड मोटो भ्लगर है, पोखरा, फ्रम पोखरा, उसले ढिलो नै स्टार्ट गरे हो। म भयो भने यता कतै उस राखिदिन्छु सम्झ्यो भने है, नत्र भ्याक्सो रोक्या के छ, भ्याक्सो त भ्याक्सो नै छ, भ्याक्सोको भ्याक्सो दादा भनेर छ होइन। उसमा के भन्छ अरे VYAKSO अनि दादा भनेर छ होइन। यहीँ राखिदिन्छु म, बिर्सिन्न, बिर्सेछ भने चाहिँ सरी, होरियानिर राखिदिन्छु होइन। गएर एकदम माया र सपोर्ट देखाइदिनु होला होइन। एकदम स्पेसली राइडिङ कन्टेन्टहरू हाल्छ, जस हरिभरि ठाउँ ठाउँ जान्छ साथी। अस्ति इन्डुरोमा पनि गरेको थियो, मैले पनि खिचेको थिएँ, अब को कोलाई याद भयो कि भएन। एकदम राम्रो छ होइन, मान्छे पनि एकदम गुड छ होइन, जस राइडिङ स्किल पनि बवाल छ होइन। जस त्यही हो, माया देखाइदिनु उसलाई पनि गर है, जस त्यही हो। अरू त के भन्थ्यो, अदिप भाइलाई त अब सबैले माया गरिहाल्छ क्यारे होइन। अनि अरू भाइहरू पनि छ क्यारे। अब अहिले चाहिँ स्पेसल्ली एकदम एकदम मेहनत गर्छ है, कसम ढाँटे होइन कि, कन्टेन्टहरू कस्तो राम्रो राम्रो बनाउँछ, राइडिङहरू ठाउँहरू देखाउँछ पोखराको होइन, राइडहरू गइरहेको हुन्छ है। त्यही हो, जस माया देखाइदिनु न, यति नै हो केटा हो, अरू त केही छैन है। ल यति भन्दै आजलाई यति नै, सी you tomorrow, बाटोको मोर सयो म्याजाक नै, पिस आउट।